दर्शकबिन, स्वागत छ तपाईहरूलाई स्कट नेपाल अनलाइन टेलिभिजनमा। ज्योतिष पण्डित हरिप्रसाद भण्डारी वरिष्ठ ज्योतिष एवं वास्तुविदद्वारा लेखिएको र तयार पारिएको यस वर्षको तपाईको भाग्य 2077 सालको वार्षिक राशिफल लिएर हामी आएका छौँ। सर्वप्रथम हजुरहरू सबैमा नयाँ वर्ष विक्रम सम्वत 2077 सालको हार्दिक मंगलमय शुभकामना। अहिले विश्वमा कोरोना भाइरसका कारण महामारी चलिरहेको छ। नेपालको सन्दर्भमा पनि यो रोग फैलिन सक्ने देखिन्छ, तर अन्य देशमा जस्तो हजारौंको संख्यामा ज्यान जाने गरेको अवस्था भने नेपालमा हुने छैन। सूर्यको बलियो प्रभावका कारण सरकारी एवं व्यक्तिगत तौरबाट गरिएका प्रयासहरू प्रभावकारी हुनेछन्, तर हामीले सजग एवं सतर्क भएर हेलचेक्राइ नगरी आफ्ना दैनिक गतिविधि सञ्चालन गर्नु आवश्यक देखिन्छ। अब नयाँ वर्ष आइसकेपछि तपाईको मनमा लागेको होला, मेरो विक्रम सम्वत 2077 साल के कस्तो होला, मैले बनाएका योजना सफल हुने हुन् कि होइनन्, मेरो शिक्षा, स्वास्थ्य, नोकरी, पेसा तथा व्यवसाय, प्रेम सम्बन्ध, पारिवारिक जीवन, वैदेशिक यात्रा बारे के होला भनेर हजुरको मनमा कुराहरू खेलिरहेका पक्कै पनि होला। यसलाई मध्यनजर गर्दै विक्रम सम्वत 2077 सालमा ग्रह गोचरको अवस्था विश्लेषण गरी मेषदेखि मीनसम्मको यो मासिक राशिफल तयार पारिएको छ। तपाईका लागि के उपाय गर्दा यो वर्ष सफल एवं प्रभावकारी हुन्छ भन्ने बारे जानकारी लगायत यो वर्ष तपाईका लागि मुख्य सबल पक्षहरू, मुख्य कमजोर पक्षहरू, ग्रह शान्ति उपाय, शुभ अङ्क, शुभ रङ, शुभ दिशा लगायत महत्त्वपूर्ण विषयहरूलाई समेटेर राशिफल यस भिडियोमा प्रस्तुत छ। अन्तिमसम्म हेरिदिनुहोला। यो वर्ष ग्रह गोचरको अवस्था। यो वर्ष मुख्य ग्रहहरू बृहस्पति धनु राशिमा गोचर गर्नेछन्, राहु मिथुन राशिमा, केतु धनु राशिमा, शनि मकर राशिमा रहनेछन्। असोज 7 गतेबाट राहु वृष राशिमा, केतु वृश्चिक राशिमा स्थानान्तरण हुनेछन्। मुख्य ग्रहहरूका साथै समग्रमा अन्य ग्रहहरूको गोचर र दृष्टिलाई समेत आधार मानी यो वार्षिक राशिफल विक्रम सम्वत 2077 तयार गरिएको छ। अब सुरु गरौँ राशिफल। मेष राशि। मेष राशिका लागि यो वर्ष सुखद एवं सफल रहनेछ। तपाईका लागि मुख्य ग्रहहरू राहु तृतीय भावमा, शनि र बृहस्पति कर्म स्थान र केतु भाग्य स्थानमा गोचर गर्नेछन्। यो वर्ष तपाईका लागि मुख्य सबल पक्षहरू। नम्बर 1, तपाईको पेसा र व्यापारमा ठूलो सफलता हात लाग्नेछ। नोकरीका लागि प्रयासरत हुनुहुन्छ भने तपाईले सोचेको क्षेत्रमा सफलता प्राप्त हुने योग छ। कुनै निजी वा गैर सरकारी संस्थामा कार्यरतहरूका लागि बढुवा हुने एवं जिम्मेवारी बढ्ने योग छ। लोकसेवा अध्ययन वा कुनै संघ संस्थामा जागिरका लागि प्रयासरत हुनुहुन्छ भने यो वर्ष नाम निक्लिने योग छ। व्यापार व्यवसायमा संलग्नहरूले राम्रो मुनाफा आर्जन गर्ने योग छ। व्यवसाय विस्तार हुनुका साथै आम्दानीका नयाँ स्रोतहरू देखिनेछन्। नम्बर 2, बृहस्पतिको अनुकूल प्रभावका कारण अध्ययन अध्यापन कार्य सफल रहनेछ। सृजनात्मक एवं कलात्मक क्षेत्रबाट समाजमा इज्जत प्रतिष्ठा बढ्नुका साथै नाम र दाम कमाउन सकिने वर्ष छ। नम्बर 3, वैदेशिक क्षेत्रबाट लाभ मिल्नेछ। विदेशको यात्राको चाहना राख्नु भएको छ भने यो वर्ष पूरा हुनेछ। नम्बर 4, आफूलाई मन लागेको भौतिक सुख सुविधा किन्न सकिनेछ। सामाजिक कार्यमा मन जानेछ भने उच्च पदस्थ व्यक्ति एवं संस्थाबाट सम्मान प्राप्त हुने योग छ। नम्बर 5, पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। आफ्नो जीवन साथीसँगको घनिष्ठता थप मजबुत हुनेछ। साझेदारीमा कुनै नयाँ कार्यको सुरुवात हुन सक्नेछ। नम्बर 6, विद्यार्थी वर्गका लागि पनि यो वर्ष उत्तम रहेको छ। सफलताका लागि सही योजना बनाएर कार्यान्वयनमा ध्यान दिन उत्तम हुनेछ। उच्च शिक्षाका लागि विदेश यात्राको योग छ। यो वर्ष तपाईका लागि कमजोर पक्षहरू। नम्बर 7, असोज 7 गतेबाट राहु धन स्थान र केतु अष्टम भावमा गोचर गर्ने हुनाले खर्चको मात्रा बढ्ने र स्वास्थ्यमा समस्या देखिन सक्नेछ। नम्बर 8, राहु र केतुको प्रभाव प्रतिकूल रहनाले पुर्ख्यौली सम्पत्तिमा विवाद आउने तथा आफ्ना दाजुभाइसँग आर्थिक लेनदेनका विषयमा विवाद आउन सक्नेछ। नम्बर 9, मानसिक चिन्ता बढ्न सक्नेछ। तपाईका लागि यो वर्ष शुभ अङ्क 9, 18 र 27, शुभ दिशा पूर्व र शुभ रङ रातो हुन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि मंगलबार भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। वृष राशि। वृष राशिका लागि यो वर्ष मिश्रित रहने देखिन्छ। यो वर्ष तपाईका लागि राहु धन स्थानमा, केतु अष्टम भावमा, बृहस्पति र शनिको गोचर भाग्य स्थानमा हुनेछ। असोज 7 गतेपछि भने राहु शिरमा र केतुको गोचर सप्तमा भावमा हुनेछन्। तपाईका लागि यो वर्ष देखिने राम्रा पक्षहरू। नम्बर 1, भाग्य स्थानमा बृहस्पतिको गोचर रहने हुनाले धार्मिक एवं सामाजिक क्षेत्रमा कार्य गर्नु उपलब्धिमूलक हुनेछ।
सामाजिक क्षेत्रबाट तपाईको योगदान स्वरूप सम्मान प्राप्त हुने योग छ। नम्बर 2, फलाम तथा प्रविधि जस्ता क्षेत्रको व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। नम्बर 3, विद्यार्थीका लागि सफल वर्ष रहनेछ। अध्ययन अध्यापनका क्षेत्रमा उल्लेखनीय सुधार हुनेछ। नम्बर 4, विज्ञापन तथा संचारका क्षेत्रबाट लाभ लिन सकिनेछ। नम्बर 5, नोकरीमा सफलता प्राप्त हुनेछ। बेला बेला कठिन चुनौतीहरू देखिए पनि सुझबुझका कारण समग्रमा उपलब्धिमूलक वर्ष रहनेछ। नम्बर 6, यो वर्ष प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। यो वर्ष देखिन सक्ने कमजोर पक्षहरू। नम्बर 6। नम्बर 7, विशेष गरी राहुको प्रभाव धन स्थानमा हुने हुनाले वर्षको मध्य भागसम्म आर्थिक उतार चढावको सामना गर्नुपर्ने देखिन्छ। लेनदेनका विषयमा विवाद पर्न सक्नेछ। लगानी फस्न सक्ने हुनाले कुनै पनि क्षेत्रमा लगानी गर्नु अगाडि विज्ञ व्यक्तिको साथ र सल्लाह लिनु उत्तम हुनेछ। नम्बर 8, अष्टम भावमा केतुको प्रभाव रहने हुँदा स्वास्थ्यमा समस्या देखिने एवं चोटपटकको पनि सम्भावना प्रबल रहने देखिन्छ। सचेत रहनु उत्तम हुनेछ। यो वर्ष शुभ अङ्क नम्बर 6, 15 र 24 हुन्। शुभ रङ सेतो एवं समुद्र र शुभ दिशा दक्षिण रहनेछन्। यो वर्ष ग्रहको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ, हनुमान चालिसाको पाठ लगायतका शान्ति कर्म गर्नु उत्तम हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि यो वर्ष मिश्रित फलदायी रहनेछ। तपाईका लागि मुख्य ग्रहहरूको गोचर राहु लग्न भावमा, केतु सप्तम भावमा, शनि र बृहस्पतिको गोचर अष्टम भावमा हुनेछ। तपाईका लागि यो वर्ष देखिने मुख्य सबल पक्षहरू। नम्बर 1, यो वर्ष दीर्घकालीन महत्त्वको वा पछि फाइदा हुने कुनै कार्यको सुरुवात हुन सक्ने देखिन्छ। नम्बर 2, यो वर्ष तपाईले कुनै पनि विषयमा गहिरो खोज र अनुसन्धान गर्न सक्षम हुनुहुनेछ। नम्बर 3, पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव देखिए पनि समग्रमा सफल वर्षको रूपमा रहनेछ। नम्बर 4, भौतिक सुख सुविधामा वृद्धि हुनेछ। नयाँ सामान खरिद गर्ने योग छ। नम्बर 5, आयात निर्यात एवं वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट तुलनात्मक रूपमा बढी फाइदा हुनेछ। देश विदेशको यात्रा हुनेछ। यो वर्ष देखिने कमजोर पक्षहरू। नम्बर 6, बृहस्पति ग्रह कमजोर रहने हुनाले विद्यार्थी वर्गका लागि बढी चुनौतीपूर्ण वर्ष रहनेछ। धेरै परिश्रम गर्दा समेत उपलब्धि भने सामान्य प्राप्त हुने योग छ। नम्बर 7, मिथुन राशिलाई यो वर्ष अढैया शनिको प्रभाव रहने हुनाले शरीरमा आलस्यता बढ्ने, कार्यमा ढिलासुस्ती हुने, झुटा आरोप लाग्ने एवं मनमा बेचैनी बढ्न सक्नेछ। तर जन्म कुण्डलीमा शनि बलवान एवं शुभ छन् भने खराब प्रभावमा कमी हुनेछ। यो वर्ष तुलनात्मक रूपमा वैशाख, भदौ, मङ्सिर र चैत महिना बढी शुभ रहेका छन्। यो वर्ष तपाईका लागि शुभ अङ्क नम्बर 5, 14, 23 हुन्। शुभ रङ हरियो र सुन्तला र शुभ दिशा पश्चिम हुनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि शनिबार पिपलमा जल चढाउनु एवं मठ मन्दिरको सफाई गर्नु शुभ हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो वर्ष उत्तम रहेको छ। तपाईका लागि मुख्य ग्रहहरू केतु छैठौं भावमा, बृहस्पति र शनि सप्तम भावमा र राहु व्यय भावमा रहनेछन्। तपाईका लागि सबल पक्षहरू। नम्बर 1, यो वर्ष तपाईका प्रतिस्पर्धीहरू कमजोर हुनेछन्। तपाईको दृढ आत्मविश्वासका कारण कठिन कार्यहरू समेत सम्पन्न हुन सक्नेछन्। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। नम्बर 2, राजनीतिक एवं सामाजिक क्षेत्रमा तपाईको उचाइ बढ्नेछ। नम्बर 3, नोकरी गर्नेहरूका लागि उत्तम वर्ष रहनेछ। तपाईको कार्यको उच्च मूल्याङ्कन हुनेछ। नम्बर 4, यो वर्ष परिवार र जीवनसाथीका साथ नयाँ नयाँ ठाउँमा भ्रमणमा जाने योग बन्नेछ। तपाईको प्रेमी वा जीवनसाथीबाट दरिलो आर्थिक एवं भावनात्मक सहयोग प्राप्त हुनेछ। नम्बर 5, सृजनात्मक एवं कलात्मक क्षेत्रमा सक्रिय रहनेहरूले नयाँ उचाइ प्राप्त गर्ने योग छ। नम्बर 6, सन्तानबाट सुख प्राप्त हुनेछ। यो वर्ष देखिन सक्ने कमजोर पक्षहरू। नम्बर 7, बेला बेला परिवारमा विश्वासको सङ्कट देखिन सक्नेछ। नम्बर 8, पढाइमा मध्यम समय रहने हुनाले बढी परिश्रम गर्न आवश्यक देखिन्छ। नम्बर 9, यो वर्ष भोग विलासमा बढी धन खर्च हुन सक्नेछ। खर्च नियन्त्रणमा ध्यान दिनुहोला। तपाईका लागि यो वर्ष शुभ अङ्क नम्बर 2, शुभ रङ सेतो र गुलाबी र शुभ दिशा उत्तर र पूर्व रहनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका हनुमान चालिसा पाठ गर्नु शुभ हुनेछ। सिंह राशि। सिंह राशिका लागि यो वर्ष सबल रहनेछ। तपाईका लागि मुख्य ग्रहहरू केतु पञ्चम भावमा, शनि र बृहस्पति छैठौं भावमा र राहु लाभ स्थानमा हुनेछन्। यो वर्ष तपाईका लागि मुख्य सबल पक्षहरू। नम्बर 1, अगाडिदेखि पूरा हुन नसकेका वा अधुरा रहेका कार्यहरू यो वर्ष पूरा हुनेछन्। तपाईको सफलताका लागि नयाँ अवसर सिर्जना हुनेछ।
नम्बर 2, यो वर्ष आर्थिक अवस्थामा सबल रहनेछ। उद्योगीहरूका लागि नयाँ क्षेत्रबाट माल सामानका लागि अर्डरहरू आउनेछन्। अचानक लाभ प्राप्त हुने अवस्था देखिन्छ। कृषि क्षेत्रका साथै वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट बढी लाभ हुने देखिन्छ। नम्बर 3, नोकरी गर्नेहरूका लागि पनि पदोन्नति हुने एवं सेवा सुविधा बढ्ने योग छ। कार्यस्थलमा जिम्मेवारी थप हुनेछ। उच्च पदस्थ व्यक्तिबाट प्रशंसा एवं पुरस्कार प्राप्त हुनेछ। नम्बर 4, विद्यार्थीको पढाइमा महत्त्वपूर्ण सुधार हुनेछ। विभिन्न मेडल तथा पुरस्कार पाउने योग छ। सचेत भएर निरन्तर अध्ययन गर्नु आवश्यक छ। नम्बर 5, प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। जीवनसाथीसँगको सम्बन्ध सकारात्मक रहनेछ। परिवारमा माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। आध्यात्मिक कार्यमा शारीरिक हुने एवं धार्मिक भ्रमणमा जाने योग छ। यो वर्ष देखिन सक्ने कमजोर पक्षहरू। नम्बर 6, विशेष गरी कुटुम्बसँगको कारोबारमा विवाद उत्पन्न भएर समस्या आउन सक्नेछ। नम्बर 7, प्रेमीसँग विवाद भएर सम्बन्ध छुट्न सक्नेछ। सचेत भएर इमान्दारिताका साथ आफ्नो जिम्मेवारी पूरा गर्नु उत्तम हुनेछ। नम्बर 8, सन्तानको स्वास्थ्यमा बढी खर्च हुन सक्नेछ। तपाईका लागि यो वर्ष तुलनात्मक रूपमा जेठ, असार, मङ्सिर र माघ महिना बढी लाभदायक रहेका छन्। तपाईका लागि शुभ अङ्क नम्बर 1 र शुभ रङ रातो र पहेँलो रहनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि गायत्री मन्त्र जप गर्नु, भगवान सूर्यलाई जल चढाउनु एवं पूजा आराधना गर्नु शुभ हुनेछ। कन्या राशि। कन्या राशिका लागि यो वर्ष सफल रहनेछ। तपाईका लागि मुख्य ग्रहहरू केतु चतुर्थ भावमा, बृहस्पति र शनि पञ्चम भावमा र राहु कर्म भावमा रहनेछन्। तपाईका लागि यो वर्ष देखिने मुख्य सबल पक्षहरू। नम्बर 1, यो वर्ष जग्गा, जमिन तथा घर निर्माण सम्बन्धी कारोबारबाट राम्रो फाइदा हुनेछ। समग्र व्यापार व्यवसायमा पनि उन्नति र प्रगतिको वर्ष रहनेछ। नम्बर 2, नोकरीमा सफलता मिल्ने र कार्यरतहरूका लागि सेवा सुविधा बढ्ने योग छ। नम्बर 3, विद्यार्थीको पढाइका लागि कोसे ढुङ्गा साबित हुन वर्ष छ। कुनै प्रतियोगितात्मक परीक्षा सफलता प्राप्त हुन सक्नेछ। वैदेशिक क्षेत्रमा अध्ययनमा जान चाहने विद्यार्थीहरूका लागि उपयुक्त अवसर आउनेछ। नम्बर 4, आफ्ना दाजुभाइ एवं साथीहरूबाट अप्ठ्यारो परिस्थितिमा साथ र सहयोग प्राप्त हुनेछ। नम्बर 5, यो वर्ष बौद्धिक व्यक्तिहरूसँग घनिष्ठता बढ्नेछ। रचनात्मक एवं सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा प्राप्त हुनेछ। नम्बर 6, प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। परिवारका सदस्यसँग बेला बेला छोटा एवं रमाइला यात्राहरूले गर्दा मन प्रफुल्ल रहनेछ। नम्बर 7, राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि तपाईको ख्याति बढ्नेछ। तपाईका लागि कमजोर पक्षहरू। नम्बर 8, धन सम्पत्ति सम्बन्धी विवाद उठ्न सक्नेछ। नम्बर 9, वैदेशिक क्षेत्रमा रहेर कार्य गर्नेहरूले सोचे जति सफलता पाउन कठिन हुनेछ। नम्बर 10, स्वास्थ्य अवस्था हेर्दा विशेष गरी आँखा तथा पेट सम्बन्धी समस्याले सताउन सक्नेछ। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला। यो वर्ष तुलनात्मक रूपमा असार, साउन, पुस र फागुन महिना बढी लाभदायक रहेका छन्। तपाईका लागि यो वर्ष शुभ अङ्क नम्बर 5, शुभ बार बुधबार र शुभ रङ हरियो र सुन्तला हुन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि विष्णु सहस्रनाम स्तोत्र पाठ वा श्रवण गर्नु शुभ हुनेछ। तुला राशि। तुला राशिका लागि यो वर्ष सकारात्मक रहनेछ। यो वर्ष तपाईका लागि मुख्य ग्रहहरू केतु तृतीय भावमा, बृहस्पति र शनि चतुर्थ भावमा, राहु भाग्य स्थानमा गोचर गर्नेछन्। मुख्य सबल पक्षहरू। नम्बर 1, कुनै मुद्दा मामिला वा वाद विवादमा तपाईको विजय हुने योग छ। नम्बर 2, यो वर्ष प्रशस्त धन सम्पत्ति आर्जन हुने र बचत पनि हुने योग छ। नयाँ क्षेत्रमा लगानी गर्ने अवसर जुट्नेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। नम्बर 3, अघिल्लो वर्षदेखि अपुरा रहेका काम तथा आयोजना यो वर्ष पूरा हुनेछन्। कर्मचारी वर्गका लागि काम गर्न नयाँ अवसरहरू आउनेछन्। नम्बर 4, विपरीत लिङ्गी साथीको महत्त्वपूर्ण साथ र सहयोगले आइपर्ने चुनौतीहरू पन्छाउन सजिलो हुनेछ। नम्बर 5, परिवारमा सुख र शान्तिका माहौल बन्नेछन्। हरेक कार्यमा पारिवारिक सहयोग मिल्नेछ। नम्बर 6, अध्ययनमा सफलता मिल्नेछ। विद्यार्थीका लागि यो वर्ष सुनौलो रहेको छ। तपाईको परिश्रम र उच्च कदर हुनेछ। आफूले सोचे जस्तो अङ्क हासिल गर्न समयले साथ दिनेछ। नम्बर 5, यो वर्ष तपाईको प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। नम्बर 6, विदेश यात्राको योग छ। यो वर्ष देखिने कमजोर पक्षहरू। नम्बर 7, तुला राशिलाई यो वर्ष अढैया शनिको प्रभाव हुनेछ। जन्म कुण्डलीमा शनि कमजोर हुने व्यक्तिलाई शनिको खराब प्रभावले सताउन सक्नेछ। झुटा आरोपहरू लाग्ने, कार्यमा ढिलासुस्ती हुने, सञ्चित धनको नाश हुने एवं मनमा अशान्ति पैदा हुन सक्नेछ। शनिको शुभ फल प्राप्तिका लागि शनिस्तोत्र पाठ, हनुमान चालिसाको पाठ लगायतका शान्ति कर्म गर्नु उत्तम हुनेछ।
यो वर्ष तुलनात्मक रूपमा साउन, भदौ, माघ र चैत्र महिना बढी उपलब्धिमूलक रहेका छन्। तपाईंका लागि शुभ अङ्क नम्बर 6, शुभ अङ्क सेतो र हरियो रहनेछ भने शुभ दिशा पश्चिम हुनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि हनुमान चालिसाको पाठ गर्नु एवं हनुमानको पूजा आराधना गर्नु शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो वर्ष शुभ रहनेछ। तपाईंका लागि मुख्य ग्रहहरू केतु धन स्थानमा, बृहस्पति र शनि तृतीय भावमा र राहु अष्टम भावमा रहनेछन्। यो वर्ष देखिने मुख्य सबल पक्षहरू। नम्बर 1, हरेक कार्यमा परिवारको साथ र सहयोग मिल्नेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। नम्बर 2, त्यसै अल्झिएर रहेका कार्यहरू यो वर्ष पूरा हुनेछन्। दीर्घकालीन महत्त्वको नयाँ कार्यको शुभारम्भ यो वर्ष हुन सक्नेछ। आफ्नो कामप्रतिको लगनशीलता र दृढताले तपाईलाई नयाँ उचाइमा पुर्याउनेछ। नम्बर 3, व्यापार व्यवसाय हेर्दा विशेष गरी कृषि तथा पशुजन्य वस्तु तथा सेवाको कारोबारबाट बढी लाभ हुने देखिन्छ। नोकरी गर्नेहरूका लागि स्वतन्त्र रूपमा आफ्नो काम गर्न पाइने वातावरण बन्नेछ। कामको सिलसिलामा रमाइला एवं उपलब्धिमूलक यात्राहरू हुनेछन्। नम्बर 4, यो वर्ष तीर्थयात्रामा एवं विभिन्न पर्यटकीय स्थलको भ्रमणमा निस्कने योग छ। नम्बर 5, विद्यार्थीको पढाइका लागि उत्तम वर्ष रहेको छ। उच्च शिक्षा वा रोजगारीका सिलसिलामा विदेश जाने योग छ। नम्बर 6, वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सफलता मिल्नेछ। यो वर्ष देखिने कमजोर पक्षहरू। नम्बर 7, आफ्नो जिद्दीपनका कारण प्रेम सम्बन्धमा सङ्कट देखिन सक्नेछ। सचेत रहनु आवश्यक छ। नम्बर 8, अनावश्यक विवाद एवं मुद्दा मामिलामा पर्न सकिन्छ। सचेत रहनुहोला। यो वर्ष तुलनात्मक रूपमा वैशाख, भदौ, असोज र फागुन महिना बढी उपलब्धिमूलक रहेका छन्। यो वर्ष तपाईंका लागि शुभ अङ्क नम्बर 9, शुभ रङ रातो हुनेछ र शुभ दिशा उत्तर हुनेछ। यो वर्ष ग्रहणको शुभ प्रभावका लागि गरिब दुखी एवं अनाथालयमा गएर बालबालिकाहरूका लागि रातो कपडा वितरण गर्नु उत्तम हुनेछ। धनु राशि। धनु राशिका लागि यो वर्ष मिश्रित रहनेछ। तपाईंका लागि यो वर्ष मुख्य ग्रहहरू केतु शिरमा, शनि र बृहस्पति धन स्थानमा र राहु सप्तम भावमा गोचर गर्नेछन्। यो वर्ष तपाईंका लागि सबल पक्षहरू। नम्बर 1, बृहस्पति केही कमजोर भए पनि धन स्थानमा बलियो प्रभाव रहने हुनाले व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन हुनेछ। सञ्चार सिपमा उल्लेखित प्रगति हुनेछ। नम्बर 2, पेशागत सवाल यो वर्ष सबल रहनेछ। नोकरीमा सफलता मिल्नेछ भने बढुवा समेत हुने योग छ। व्यापार व्यवसायमा मिश्रित अवस्था रहनेछ। उचित समयमा गरिएको सही निर्णयबाट लगानी अनुसार प्रतिफल भने प्राप्त हुनेछ। नम्बर 3, यो वर्ष तपाईको सामाजिक एवं राजनीतिक उचाइ बढ्नेछ। अरूका लागि केही गरौँ भन्ने भावना जागृत हुनेछ। समाजमा शान्ति र सद्भाव कायम गर्न तपाईको अहम भूमिका हुन सक्नेछ। नम्बर 4, यो वर्ष अध्ययन अध्यापन कार्य सफल रहनेछ। विद्यार्थीलाई अध्ययन कार्यमा मन जानेछ। आफ्ना प्रतिस्पर्धीलाई राम्रो चुनौती दिन सक्नुहुनेछ। नम्बर 5, नोकरी गर्नेहरूका लागि सकारात्मक वर्ष रहनेछ। नम्बर 6, तपाईको साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। कार्यस्थलमा सहकर्मी साथीबाट साथ र सहयोग प्राप्त हुनेछ। यो वर्ष देखिने कमजोर पक्षहरू। नम्बर 7, पारिवारिक जीवन भने यो वर्ष कमजोर रहन सक्नेछ। विशेष गरी आफ्नो जीवनसाथीसँग विश्वासको सङ्कट देखिन सक्नेछ। परिवारका सदस्यको स्वास्थ्य बिग्रनाले सञ्चित धन खर्च हुन सक्नेछ। नम्बर 8, यो वर्ष प्रेम सम्बन्ध मिश्रित रहनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर बनाउन तपाईको अहंकार र उच्च संवेग नियन्त्रण गर्नु आवश्यक छ। यो वर्ष धनु राशिलाई मध्य शनि साढे सातीको प्रभाव रहने हुनाले जन्मकुण्डलीमा शनि अशुभ हुने व्यक्तिहरूलाई झुटा आरोपहरू लाग्ने, कार्यमा ढिला सुस्ती हुने, सञ्चित धनको नाश हुने एवं मनमा अशान्ति पैदा हुने सक्नेछ। शनिको शुभ फल प्राप्तिका लागि शनि स्तोत्र पाठ, हनुमान चालिसाको पाठ लगायतका शान्ति कर्म गर्नु उत्तम हुनेछ। यो वर्ष जेठ, असोज, कार्तिक र चैत्र महिनामा बढी लाभदायक रहेका छन्। यो वर्ष तपाईका लागि शुभ अङ्क नम्बर 3, 12 र 21 हुनेछ। शुभ रङ सुन्तला र पहेँलो, शुभ दिशा पूर्व हुनेछन्। यो वर्ष ग्रहको शुभ प्रभावका लागि बुधबार भगवान श्री विष्णुको पूजा आराधना गर्नु वा शनिबार पिपलमा जल चढाउनु एवं खाने तेल दान गर्नु शुभ हुनेछ। मकर राशि। मकर राशिका लागि यो वर्ष मिश्रित रहने देखिन्छ। यो वर्ष तपाईका लागि मुख्य ग्रहहरू शनि र बृहस्पति शेरमा, राहु छैठौं भाव र केतु 12औं भावमा हुनेछन्। यो वर्ष तपाईका लागि मुख्य सबल पक्षहरू। नम्बर 1, यो वर्ष तपाईको सामाजिक सम्बन्धमा महत्त्वपूर्ण सुधार हुनेछ। समाजमा इज्जत र प्रतिष्ठा बढ्नेछ। नम्बर 2, यो वर्ष प्रशासनिक क्षेत्रमा कामहरू बढ्नेछन्। सरकारी निकायबाट हुन नसकेका कार्यहरू यो वर्ष पूरा हुनेछन्। नम्बर 3, आर्थिक उपार्जनका लागि नयाँ नयाँ काममा हात हाल्ने योग छ। त्यसलाई सफल बनाउन सही योजनाका साथ निरन्तर परिश्रम आवश्यक छ। असल कार्यबाट धन आर्जन हुनेछ। यो वर्ष सन्तानबाट समेत आर्थिक सहयोग प्राप्त हुने योग छ। व्यापार व्यवसायमा विस्तार हुनेछ। नम्बर 4, शत्रुहरू पराजित हुनेछन्। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ र सहयोग प्राप्त हुनेछ। नम्बर 5, प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। नम्बर 6, विभिन्न तीर्थस्थल, मठ मन्दिर एवं नयाँ ठाउँको भ्रमणमा गएर रमाइलो गर्ने योग छ। यो वर्ष देखिने कमजोर पक्षहरू। नम्बर 7, आम्दानीको लागि तुलनामा खर्चको मात्रा बढ्नेछ। अनावश्यक खर्च नियन्त्रण चुनौती बन्न सक्नेछ। नम्बर 8, नोकरी गर्नेहरूका लागि कार्यमा अपजस वा आरोप खेप्नुपर्ने अवस्था आउन सक्नेछ। नम्बर 9, मकर राशिलाई यो वर्ष शनि साढे सातीको प्रभाव रहने हुनाले आलस्यता बढ्ने, झुटा आरोप लाग्ने, कार्यमा ढिलासुस्ती हुने अवस्था आउन सक्छ। तर जन्म कुण्डलीमा शनि शुभ भएमा खराब प्रभाव हुनेछन्। तपाईका लागि तुलनात्मक रूपमा असार, कार्तिक, मङ्सिर महिना बढी लाभदायक रहेका छन्। यो वर्ष तपाईका लागि शुभ अङ्क नम्बर 1, 10 र 19 हुनेछ। शुभ रङ निलो र शुभ दिशा दक्षिण रहनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि यो वर्ष मिश्रित रहने देखिन्छ। तपाईका लागि मुख्य ग्रहहरू राहु पञ्चम भावमा, केतु लाभ स्थानमा, शनि र बृहस्पति व्यय भावमा रहनेछन्। यो वर्ष तपाईका लागि मुख्य सबल पक्षहरू। नम्बर 1, व्यापार व्यवसायबाट लाभ हुनेछ। विशेष गरी वैदेशिक क्षेत्रसँग सम्बन्धित वस्तु तथा सेवाको कारोबारबाट बढी लाभ हुनेछ। विदेश यात्राको सम्भावना राम्रो छ। नम्बर 2, अधुरा रहेका कार्यहरू पूरा हुनेछन्। बौद्धिक एवं सृजनात्मक क्षमता बढ्नेछ। नम्बर 3, शत्रुहरू पराजित हुनेछन्। आफ्ना विरोधीहरूलाई जित्न सक्नुहुनेछ। नम्बर 4, नोकरी गर्नेहरूका लागि सकारात्मक समय छ। आफूले गर्ने कार्यमा सन्तुष्टि मिल्नेछ। नम्बर 5, आध्यात्मिक एवं सामाजिक कार्यमा मन जानेछ। अरूको सुख दुःखमा साथ दिन सकिने योग छ। नम्बर 6, अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति हुनेछ। कुनै पनि प्रतियोगितात्मक परीक्षामा सफल हुन ग्रहले साथ दिनेछ। यो वर्ष देखिने कमजोर पक्षहरू। नम्बर 7, स्वास्थ्य अवस्थामा विभिन्न उतार चढावहरू आउने देखिन्छन्। केही समय अस्पतालमा भर्ना हुने अवस्था आउन सक्नेछ। नम्बर 8, आम्दानीसँग खर्चको मात्रा पनि बढ्ने योग छ। बचतका लागि सङ्घर्ष गर्नु पर्ने देखिन्छ। यो वर्ष वर्तमान स्थानबाट बसाइ सर्ने योग छ। नम्बर 9, यो वर्ष प्रेम सम्बन्धमा पनि समस्या देखिने एवं सम्बन्ध टुट्न सक्नेछ। सचेत रहनु आवश्यक छ। तपाईका लागि तुलनात्मक रूपमा ज्येष्ठ, साउन, मङ्सिर र पुस महिना सबल रहेका छन्। यो वर्ष तपाईका लागि शुभ अङ्क नम्बर 4, 13 र 22 हुन्। शुभ रङ निलो रहनेछ। शुभ दिशा पश्चिम रहनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि लक्ष्मी माताको पूजा आराधना गर्नु शुभ हुनेछ। मीन राशि। मीन राशिका लागि यो वर्ष उत्तम रहनेछ। यो वर्ष तपाईका लागि मुख्य ग्रहहरू राहु चतुर्थ भावमा, केतु दशम भावमा, बृहस्पति र शनि लाभ स्थानमा गोचर गर्नेछन्। तपाईका लागि मुख्य सबल पक्षहरू। नम्बर 1, लामो समयदेखि अधुरा रहेका कार्यहरू यो वर्ष सम्पन्न हुनेछन्। दीर्घकालीन महत्त्वको कुनै नयाँ कार्यको सुरुवात हुन सक्नेछ। नम्बर 2, आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। जग्गा जमिन जोड्ने एवं घर बनाउने सपना बुन्नु भएको छ भने त्यो कार्य यो वर्ष सफल बन्न सक्नेछन्। नम्बर 3, लोकसेवा वा अन्य कुनै प्रतियोगितात्मक परीक्षाको तयारीमा हुनुहुन्छ भने यो वर्ष सफल बन्न ग्रहले साथ दिनेछ। नम्बर 4, परिवारमा अगाडि कुनै विवाद थियो भने त्यसको समाप्ति हुनेछ। यो वर्ष पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। परिवारका साथमा नयाँ ठाउँमा भ्रमणमा जाने एवं हाँसखेल गर्ने योग छ। घरमा माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। नम्बर 5, सामाजिक एवं राजनीतिक क्षेत्रबाट यो वर्ष तपाईँको कार्यको योगदान स्वरूप विभिन्न पदवी तथा सम्मान प्राप्त हुनेछ। नम्बर 6, यो वर्ष अभिनय, नाटक, फोटोग्राफी, सञ्चार तथा प्रविधि तथा सामाजिक क्षेत्रमा कार्यरतहरूका उत्तम वर्ष रहेको छ। नम्बर 7, विद्यार्थीले पढाइमा उच्च सफलता पाउनेछन्। उच्च शिक्षाका लागि विदेश जाने योग छ। यो वर्ष देखिने कमजोर पक्षहरू। नम्बर 8, प्रेम सम्बन्धमा मिश्रित रहनेछ। बेला बेला विवादहरू देखा पर्न सक्नेछन्। सम्बन्ध टुट्न सक्ने भएकाले आफ्नो बोली र व्यवहारमा संयम रहनु आवश्यक छ। नम्बर 9, स्वास्थ्य अवस्था हेर्दा यो वर्ष आँखा तथा पेट सम्बन्धी समस्याले सताउन सक्नेछ।
यो वर्ष तुलनात्मक रूपमा असार, भदौ, पुस र माघ महिना बढी उपलब्धिमूलक रहेका छन्। यो वर्ष तपाईको लागि शुभ अङ्क 3, 12 र 21 र शुभ रङ पहेँलो र शुभ दिशा उत्तर रहनेछ। यो वर्ष ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। वार्षिक राशिफल विक्रम सम्वत 2076 हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यो राशिफल हजुरका आफ्ना आफन्त लगायत अन्य व्यक्तिका लागि पनि फेसबुक ग्रुपहरूमा सेयर गर्नुहोला। ज्योतिष शास्त्र एवं वास्तुशास्त्र सम्बन्धी कुनै जिज्ञासा भए कमेन्टमा लेख्न अनुरोध छ। त्यसैगरी तपाई कसरी यो वर्षलाई सफल बनाउन चाहनुहुन्छ, के काम गर्नुहुन्छ, तल कमेन्ट गरी लेख्न सक्नुहुनेछ। तपाईको यो वर्ष समृद्ध रहोस्। ह्याप्पी न्यू इयर 2077 साल।